दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। दर्शक महानुभाव, जेनजी प्रदर्शनले कहाँ कहाँ के कति क्षति पुर्यायो यसबारेमा विशेष जानकारी। एउटा तानशाहीको कारणले आज देश जिरोमा पुगेको छ अथवा शून्यमा पुगेको छ। यो देशलाई फेरि उठाउन करिब 20 वर्षले पनि पुग्ने छैन। अब आउने जेनेरेसनले यो देशलाई कहाँ पुर्याउँछ, कस्तो अवस्थामा पुर्याउँछ भन्ने बाहिरी अन्तर्राष्ट्रिय देशहरूले पनि चासो राखेका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले दुःख व्यक्त गरेका छन् र नेपालमा शान्ति सुव्यवस्था कायम राख्न आग्रह गरेका छन्। तोडफोड भएपछि शान्ति सुरक्षा कायम गर्न नेपाली सेना परिचालन अवस्था अब आज सामान्य बन्दै आज चुनावी सरकार घोषणा गर्ने तयारीमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई प्रधानमन्त्रीको अफर दिँदा किन उनले जवाब दिएका छैनन्, यसबारेमा विशेष जानकारी। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आज बुधबार 12 बजेसम्म पूर्ण रूपमा बन्द। प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा स्वीकृति लगत्तै ओली कहाँ छन् र के गर्दैछन्, कस्तो अवस्थामा छन्, यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा दिन गइरहेका छौँ। जेनजी प्रतिनिधिसँग मध्यराति जङ्गी अड्डामा छलफल, औपचारिक वार्ता आज हुने। शासकको अहंकारले पुग्यो देश शून्यमा, देशलाई अहंकार र खाल्टोमा भड्खालोमा हालेर ओली कहाँ भागे, यसबारेमा पनि विशेष जानकारी आजको समाचार सुरु गरौँ। शासकको अहंकारले शून्यमा पुग्यो देश शीर्षकबाट। शासन सम्हाल्ने एकजना व्यक्तिको अहमका कारण कुनै देश कसरी बर्बाद हुन्छ भन्ने अब अहिलेको पुस्ताले इतिहास पढ्नु परेन। संसारका अन्य कुनै मुलुकका खबर अब हेर्नु देख्नु परेन। आँखै अगाडि हिजो भदौ 23 र अस्ति भदौ 23 र हिजो 24 गते दुई दिनमा नेपालका सबै शासकीय संरचना ढलेर ध्वस्त भए शून्यमा पुगे, खरानी भए। राज्यका तीन अङ्ग कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाका भौतिक संरचना जलेर नष्ट भएका छन्। नेपालको इतिहासदेखिका शासकीय संरचनामा सबै अभिलेखहरू धुवाँ बनेर उडेका छन्। नेपाली समाजले आजसम्म नभोगेको नदेखेको विभत्स घटना भएको छ, जसका कारण सर्वत्र देश नै स्तब्ध बनेको छ। प्रदर्शनकारीहरूबाट मुख्य रूपमा सरकारी भवन, पार्टीका कार्यालय, नेताका निवास, विवादित व्यापारीका सम्पत्तिदेखि मिडियाका कार्यालयहरूमा समेत आगजनी भएको छ। नेताहरूमाथि भौतिक आक्रमण भएको छ, जुन यसअघि कहिले देखिएको थिएन। सामाजिक सञ्जाल बन्द विरुद्ध सडकमा उत्रिएका युवाहरूले सँगसँगै भ्रष्टाचार र व्यवस्थाबारे पनि चर्को प्रश्न उठाएका थिए। त्यसको व्यवस्था गर्दै सरकारले दमन गर्न खोज्दा सोमबार एकै दिन 19 जनाको मृत्यु भएको थियो। अहिलेसम्म 24 जनाको मृत्यु भइसकेको छ। मृत्यु भइसक्दा पनि प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा नदिएर दम्भ र अहंकार पोख्दै बसिरहेपछि हिजो मंगलबार बिहानैबाट स्थिति नियन्त्रण बाहिर गयो। आन्दोलनकारीहरूले नेताका घर र व्यक्ति लक्षित आक्रमण गरेका थिए, जसका कारण राष्ट्रले अपूरणीय क्षति बेहोर्नु परेको छ। यो इतिहासमा कलङ्कको दिन, कालो दिनको रापमा ढब्बा लाग्नेछ। देश, सडक र सबै सरकारी निकाय आन्दोलनकारीको कब्जामा पुगेको छ। त्यसक्रममा सुरक्षाकर्मीले जोगाउन सक्ने कुनै अवस्था नरहेपछि उनीहरूले आन्दोलनकारीलाई नै छोडिदिएका थिए। नेपाली सेना समेत सुरक्षामा खटिए पनि उसले आन्दोलनकारीलाई रोकेन। स्थिति यति भयावह बनेको छ कि आगो लाग्दा निभाउनका लागि कुनै पनि दमकलहरू जान सकेनन्। घाइतेहरू उठाएर लैजाने एम्बुलेन्सहरू उपलब्ध छैनन्। राजधानीमा मुख्य सरकारी अस्पतालहरूमा बिरामी र घाइतेहरू भरिभराउ छन्, ठाउँ नै छैन। मानवीय र चिकित्सकीय प्रयोजनका लागि अत्यावश्यक सेवा दिन पनि समस्या हुने भन्दै सोमबार नै निजामती अस्पतालले अन्य अस्पतालहरूलाई आह्वान गरेको थियो। राजधानी काठमाडौँ बाहिर पनि सबै खालका सरकारी संरचना र नेता तथा पार्टीका कार्यालयहरूमा निशाना बनाएर उनीहरूले तोडफोड र आगजनी गरेका छन्। यसले सबै तहका शासकीय संरचनाहरू अब आक्रमणको निशानामा परेको देखिन्छ। शासन सञ्चालन गर्ने मुलुकको कार्यकारीको मुख्य कार्यालय सिंहदरबार ध्वस्त भएको छ। यो नेपालको एउटा ऐतिहासिक धरोहर पनि थियो। प्रधानमन्त्रीको बालुवाटार स्थित निवासमा आन्दोलनकारीले आगो लगाएका छन्। सुरक्षाका लागि प्रधानमन्त्रीलाई सुरक्षित स्थानमा सेनाले पठाइसकेको छ। राष्ट्र प्रमुख र नेपाली सेनाका परमाधिपति समेत रहेका राष्ट्रपति रामचन्द्र पौडेल समेत भाग्नु पर्यो। राष्ट्रपति कार्यालय शीतल निवास आन्दोलनकारीको कब्जामा पुग्यो। उक्त भवन आगोलागीले ध्वस्त भएको छ। नेपाली सेनाले उनलाई पनि सुरक्षित स्थानमा राखेको छ। शासकीय संरचनामा वर्षौंदेखि हालीमुहाली गर्ने नेताहरूलाई आन्दोलनकारीले मुख्य निशाना बनाएर केही छिनमै 24 घण्टा भित्रै नै देशबाट भाग्न बाध्य बनाए। यसका कारण धेरै नेताहरू घाइते भएका छन्। केही नेताहरूलाई लखेटी लखेटी कुटेको भिडियो सार्वजनिक भएको छ। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र उनकी पत्नी समेत रहेकी परराष्ट्र मन्त्री आरजु राणा देउवालाई उनकै निवास बुढा नीलकण्ठमा आन्दोलनकारीले भौतिक आक्रमण गरेका छन्। रगत्याम्य हुने गरी परेका दुवैजनालाई सुरक्षाकर्मीले घरको पर्खालमा भर्याङ लगाएर बाहिर निकालेका थिए। उनीहरूमाथि शासन सञ्चालन गर्दा भएका भनिएका भ्रष्टाचार लगायतका विषयमा आन्दोलनकारीले प्रश्न उठाएका छन्। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको खुमलटार निवासमा तोडफोड भएको छ। उनको चितवन निवासमा समेत आगलागी भएको छ। को नेता, को सुरक्षाकर्मी, को आन्दोलनकारीमाथि कहाँ कसरी कस्तो आक्रमण भएको छ त्यसको एकीकृत अभिलेख समेत पाउने अवस्था छैन। काङ्ग्रेस, एमाले, माओवादी, एकीकृत समाजवादी चारवटा दलका नेता मुख्य निशानामा परेका देखिन्छन्। नेकपा एमालेका सबै नेताहरू निशानामा छन्। काङ्ग्रेसका महामन्त्री गगन कुमार थापादेखि मोहन बस्नेतसम्मका घरमा आगजानी र व्यक्तिगत रूपमा आक्रमण समेत भएको छ। पूर्व प्रधानमन्त्री झलनाथ खनालको डल्लो स्थित निवासमा आगजनी हुँदा उनकी श्रीमती रवि लक्ष्मी चित्रकार समेत जलेर मृत्यु भएको छ। आन्दोलनकारीको निशानामा भौतिक संरचना केन्द्रित हुँदा विमानस्थलदेखि धार्मिक संरचनाहरू समेत सुरक्षित रहेका छैनन्। भैरवा विमानस्थलमा आगजनी भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल ठप्प छ। विमानस्थल छिर्ने कोसिस पटक पटक भएको थियो। राज्यको एउटा महत्त्वपूर्ण अङ्ग सर्वोच्च अदालत, महाधिवक्ता कार्यालय, नेपाल बार एसोसिएसन, काठमाडौँ जिल्ला अदालत, विशेष अदालत लगायतका आक्रमण हुँदा त्यहाँका सबै कागजात ध्वस्त भएका छन्। व्यवस्थापिका रहने नयाँ बानेश्वर स्थित संसद भवनमा मंगलबार आन्दोलनकारीले पूर्ण रूपमा कब्जामा लिएर आगजनी गरे। त्यहाँ प्रदर्शनकारीहरूले दिनभर तोडफोड र आगजनी गरे। अब त्यो संरचना खण्डखर भएको छ। संवैधानिक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पनि आक्रमण भएको छ। नेपाली सेना बाहेक अन्य सुरक्षाकर्मीका कार्यालय र प्रहरी बिटहरूमा समेत आन्दोलनकारीले जलाइदिएका छन्। प्रहरीका हतियार खोसेर पड्काए। नक्खु जेल, कैलाली, महोत्तरी, तनहुँ, पोखरा लगायतका स्थानका जेलबाट कैदीहरू धमाधम बाहिर निस्किएका छन्। कानुनी शासनका कुनै पनि सीमाहरू अब बाँकी रहेका छैनन्। अब कुनै पनि कानुनी प्रबन्धहरूले काम नगर्ने अवस्था बनेको छ। लुटपाट र आगजनीका कारण समाजमा त्रास बढेको छ। 2046 साल, 2062-63 सालको जनआन्दोलनका समयमा जस्तो स्थिति आउन नदिन टोल टोलमा सुरक्षा समितिहरू बनेका थिए। त्यसले यो अवस्था हुन रोकेको थियो। तर अहिले कुनै टोलहरूमा आफ्नो सुरक्षाका लागि कोही सङ्गठित भएको छैन। त्यसका कारण क्षतिको मात्रा अझै बढ्ने देखिएको छ। साथै जेनजी आन्दोलनका प्रतिनिधि र नेपाली सेनाबीच आज वार्ता हुने सम्भावना रहेको छ। नेपाली सेनाले वार्ताका लागि पहल लिएपछि वार्ताको तयारी भएको बताइएको छ। यद्यपि वार्ताको को को बीच कति बेला हुने भन्ने चाहिँ बाहिर प्रश्न आइसकेको छैन। स्रोतहरूले उल्लेख गरे अनुसार नेपाली सेनाले राष्ट्रपति रामचन्द्र पौडेलको उपस्थितिमा वार्ताका लागि समन्वय गरेको छ। नेपाली सेनाका प्रतिनिधिहरू जेनजी आन्दोलनका प्रतिनिधिहरूसँग भने हिजोदेखि नै समन्वयमा रहेको छ। त्यसैले आज अनौपचारिक संवादले तीव्रता पाउने सम्भावना रहेको स्रोतले बताएको हो। नेपाली सेनाले हिजो नै संवादका लागि आह्वान गरिसकेको छ। साथै देशवासीका नाममा सम्बोधन गर्दै नेपाली सेनाका प्रधान सेनापति अशोक राज सिगदेलले जेनजी आन्दोलनकारीलाई संयमित हुन संवादमा आउन आग्रह गरेका थिए। त्यसअघि नै राष्ट्रपति रामचन्द्र पौडेलले पनि जेनजी आन्दोलनकारीलाई संवादमा आउन आग्रह गरेका हुन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले पनि सेनासँग संवाद हुने हिजो नै सामाजिक सञ्जालबाट बताइसकेका छन्। यद्यपि उनले संसद विघटनको शर्त अगाडि सारेका छन् र अब जेनजी प्रदर्शनकारीहरूले भने बालेन्द्र शाहलाई नै प्रधानमन्त्री मानेर अगाडि बढ्ने तयारी गरेको बुझिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पनि छुटे तापनि उनी भने सहकारी ठगी प्रकरणमा दाग लागेको नेता भएका कारण पनि जेनजीहरूले बालेन्द्र शाहलाई प्रधानमन्त्री मानेर जान सकिने भन्दै खुसियाली मनाएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले भने तत्काल संसद विघटन भइसकेपछि मात्रै आफू वार्ता गर्न तयार रहेको दावी गरेका छन्। यता भने रविले दावी गरेका छन्, प्रक्रिया पूरा गरेर मात्रै कारागारबाट रिहा भएको हुँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले आफू कानुन बमोजिमका सबै प्रक्रिया पूरा गरेर मात्रै कारागारबाट रिहा भएको दावी गरेका छन्। नक्खु कारागारमा रहेका रवि लामिछाने हिजो मंगलबार दिउँसो कारागारबाट निस्किएका थिए। सोमबारबाट उग्र भएको जेनजी प्रदर्शन मंगलबार झनै आक्रोशित बनेपछि उनले रिहा हुने मौका पाएका हुन्। सोही क्रममा लामिछाने पनि कारागारबाट बाहिरिएका छन्। कारागारबाट निस्किएपछि पत्नी निकिता पौडेल मार्फत सन्देश जारी गर्दै उनले भविष्यमा आइपर्ने सबै कानुनी प्रक्रियाका लागि आफू तयार रहेको बताएका छन्। आम नागरिकको दबावपछि सरकारले मेरो रिहाईको लागि कानुन बमोजिमको प्रक्रिया पूरा गरी पत्र थमाएपछि मात्रै म कारागारबाट रिहा भई सिधै आम नागरिक सामु आउन पाएको हुँ, लामिछानेले भनेका छन्। यसका बावजुद पनि मुलुकको कानुनप्रति वफादार हुँदै भविष्यमा आइपर्ने सम्पूर्ण आवश्यक कानुनी प्रक्रियाका लागि तयार रहेको जानकारी गराउँछु। साथै उनले अहिलेको आन्दोलन विशुद्ध जेनजीको भएको बताउँदै मुलुकको अबको नेतृत्व जेनजीकै माग अनुसार अगाडि बढ्नुपर्नेमा कुरामा आफू स्पष्ट रहेको बताएका छन्।